तपाईँलाई थाहा छ, 10 युरोमा 4 महिनासम्म फ्रीमा ट्राभल गर्न पाउनुहुन्छ तपाईँ स्पेनमा। आज म तपाईँहरूलाई बुझाउने छु कसरी। यो टिकट तपाईँले तीन तरिकाले किन्न सक्नुहुनेछ। पहिलो नम्बरमा भनेको तपाईँको स्मार्टफोनबाट एप्लिकेसन डाउनलोड गरेर किन्न सक्नुहुन्छ। दोस्रो नम्बरमा भनेको तपाईँ स्टेसनको भित्रको काउन्टरमा गएर पनि किन्न सक्नुहुन्छ र तेस्रो नम्बर भनेको चाहिँ तपाईँको नजिकैको रेन्फे स्टेसनमा भएको मसिनबाट पनि किन्न सक्नुहुन्छ। तपाईँले थाहा पाउनुपर्ने कुरा के हो भने यो चाहिँ तपाईँको लङ डिस्टेन्स ट्राभल गर्नको लागि होइन, यो चाहिँ तपाईँको मिडियो डिस्टेन्स या सेर्कानियासहरूको लागि हो। यदि तपाईँ म्याड्रिडमा हुनुहुन्छ भने तपाईँले म्याड्रिडमा रेन्फे सेर्कानियास भनेर सर्च गर्नुभयो भने रेन्फे सेर्कानियासको म्याप आउँछ, त्यसको स्टेसनहरूको नाम आउँछ। त्यो एरियाभित्र अनलिमिटेड ट्राभल गर्नको लागि चाहिँ हो। यदि तपाईँ बार्सिलोनामा हुनुहुन्छ भने बार्सिलोनाको रोदालियास म्याप भनेर सर्च गर्नुभयो भने त्यो एरिया, त्यो स्टेसनहरूमा जानको लागि चाहिँ तपाईँलाई अनलिमिटेड 4 महिनासम्म फ्री हो। अर्को फाइदाको कुरा के हो भने यदि तपाईँले 4 महिनाभित्रमा 16 चोटि अथवा त्योभन्दा धेरै ट्राभल गर्नुभयो भने चाहिँ तपाईँलाई गभर्मेन्टले तपाईँले अघि तिरेको 10 रुपियाँ पनि फिर्ता गरिदिन्छ। खासमा यो जिरो कस्ट फ्रीमा ट्राभल गर्न पाउनुहुन्छ, तर त्यो 10 रुपियाँ चाहिँ तपाईँले डिपोजिट मात्र राख्नुभएको हो। सो यसको फाइदा भरपुर उठाउने होइन त? 16 चोटि अथवा 16 चोटिभन्दा धेरैचोटि ट्राभल गरेपछि चाहिँ तपाईँले तपाईँको डिपोजिट कसरी फिर्ता पाउनुहुनेछ त? त्यो पनि एउटा क्वेसन रहेको छ। पहिलो कुरा भनेको यदि तपाईँले टिकट काट्दाखेरि आफ्नो मोबाइल एप्लिकेसनबाट काट्नु भएको छ भने तपाईँको क्युआर कोड तपाईँसँग हुन्छ, तपाईँको ब्याङ्कबाट पैसा काटेको हुन्छ र यदि तपाईँले 16 चोटि भ्याखार गरिसक्नु भएको छ भने चाहिँ अटोमेटिक तपाईँको डिभोल्युसन आउँछ। जस्तै अहिले मेमा तपाईँले टिकट काट्नुभयो भने अगस्त पछि तपाईँको डिभोल्युसन आइसक्छ। र अर्को कुरा भनेको यदि तपाईँले रेन्फे स्टेसनमा गएर मसिनबाट टिकट काट्नु भएको छ भने चाहिँ म तपाईँलाई क्यास युज गर्नुभन्दा चाहिँ कार्ड युज गर्न रेकमेन्ड गर्छु। किनभने यदि तपाईँले कार्ड युज गरेर टिकट काट्नु भएको छ भने चाहिँ तपाईँको अटोमेटिकली त्यो 10 रुपियाँ 16 चोटि भ्याखार गरिसकेपछि, 4 महिना कटिसकेपछि चाहिँ त्यो 10 रुपियाँ डिपोजिट पनि अटोमेटिकली तपाईँको कार्डमै फिर्ता आउँछ। तर यदि तपाईँले क्यासबाट टिकट काट्नु भएको छ भने चाहिँ तपाईँले काटेको टिकटहरू चाहिँ सुरक्षित राख्न नबिर्सिनु होला, किनभने त्यो 10 रुपियाँ डिपोजिट फिर्ता पाउनको लागि चाहिँ तपाईँले त्यो क्लेम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँले फिर्ता पाउनुहुनेछ। सो कार्डबाट टिकट काटेको तपाईँलाई फाइदा हुन्छ। यदि तपाईँले जहिले पनि सेर्कानियास ट्रेन युज गर्नुहुन्छ काममा जाँदा, केही गर्दा भने त यो त तपाईँलाई एकदमै फाइदाको कुरा भयो। तर यदि तपाईँ सेर्कानियास ट्रेन युज गर्नु हुँदैन भने पनि यो टिकट काटेर तपाईँ भ्याखार गर्न सक्नुहुन्छ, विकेन्डमा कुनै ठाउँ घुम्न जान सक्नुहुन्छ र त्यसपछि 16 चोटि घुमिसकेपछि चाहिँ तपाईँको पैसा पनि फिर्ता आउँछ र जिरो कस्टमा तपाईँ घुम्न पाउनुहुन्छ। कस्तो राम्रो कुरा होइन त? सो अब चाँडै नै टिकट काट्नुहोस् renfe.comमा गएर अथवा रेन्फेको एप्लिकेसन डाउनलोड गरेर अथवा नजिकैको ट्रेन स्टेसनमा गएर टिकट काट्न सक्नुहुनेछ। यस्तै यस्तै कन्टेन्ट हेर्नको लागि don't forget to subscribe our social media platform, YouTube, Facebook, Instagram, टिकटकमा subscribe र फलो गर्न नबिर्सिनु होला। हाम्रो रेगुलर भ्युवर्सहरू चाहिँ अनसब्सक्राइब गरेको व्यक्तिहरू धेरै हुनुहुन्छ। त्यही भएर if you are liking our content, तपाईँलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ भने हामी तपाईँलाई मनपर्ने कन्टेन्ट अझै धेरै लिएर आउनेवाला छौँ। त्यही भएर सब्सक्राइब गरिदिनु होला। Thank you so much. Thank you for watching. See you in next video. Bye bye.